सफलताको लागि बाइबलीय परामर्श भाग 1। जय मसीह। म आजको वचनको खण्ड रहेको छ हितोपदेशको पुस्तक 10 अध्यायको 5 पद। त्यहाँ यसरी लेखिएको छ, ज्ञानी मानिसले बाली काट्ने समयमा अन्न बटुल्छ र बाली काट्ने समयमा सुती बस्नु चाहिँ बदनामी हो। अनि यहाँबाट हामीले थाहा गर्दछौँ, यदि सफलता हामीले आज हाम्रो जीवनमा चाहना गर्ने हो भने चाहिँ आज हामीले सही समयमा सही कार्य गर्नुपर्दछ। जब सही समय आउँछ त्यसलाई हामीले सदुपयोग गरिकन हामी अगाडि बढ्नु पर्दछ र मात्रै तपाईँ र मैले वास्तवमै जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। अनि दोस्रो खण्ड रहेको छ हितोपदेशको पुस्तक 13 अध्यायको 4 पदमा यहाँ यसरी लेखिएको छ। अनि यहाँनिर हामीले पहिलो खण्डमा हेऱ्यौँ कि आज हामीले चाहिँ सही समयमा सही कार्य गर्नुपर्दछ। सही समयलाई, सही अवसरलाई चाहिँ हामीले सदुपयोग गरेर हामी अगाडि बढ्नु पर्दछ। अनि दोस्रो खण्डले यहाँनिर यसरी भन्छ, अल्छीले कुनै कुराको जति नै चाहना गरे तापनि त्यसले कहिले पाउने छैन। मेहनत गर्नेले आफूले चाहेका सबै थोक प्राप्त गर्दछ। हितोपदेशको पुस्तक 13 अध्यायको 4 पद। अनि यहाँबाट म तपाईँलाई यो उत्साहित गर्न चाहन्छु, आज हामीले चाहिँ सोचेर मात्रै हुँदैन, तर जब सोच र कार्य एकसाथ मिल्दछन् अनि तपाईँ र म सफल बन्दछौँ। अनि यहाँ हामीले जहिले पनि यहाँनिर अल्छीले चाहिँ हामीले सोच्ने मात्रै होइन, तर जुन कुरा हामी सोच्दछौँ त्यो सोचलाई हामीले यथार्थमा बदल्नको निम्ति कार्य गर्नुपर्दछ। अनि जब हामी कार्य गर्दछौँ अनि हामी सफलता प्राप्त गर्दछौँ। जसरी एउटा मानिसले मेहनत गर्दछ र उसले आफूले चाहेका सबै थोक प्राप्त गर्दछ, तर अर्को मानिसले सोच्छ मात्रै, तर उसले सोच्छ, चाहना गर्दछ, तर उसले कुनै पनि कुरा प्राप्त भने गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ सही समयमा सही कार्य गर्नुहोस्। Take a right action in a right time. सही समयको सदुपयोग गर्नुहोस् र अगाडि बढ्नुहोस् र सफल बन्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। अझै मात्रामा म तपाईँलाई दोस्रो खण्डमा यसमा विस्तृत रूपमा तपाईँहरूमा प्रस्तुत गर्ने नै छु। तबसम्म प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।